हिजो साँझ नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको प्रचार प्रसारको क्रममा गरिएको कान्छी म्युजिकल नाइट 2018 सम्पन्न भएको छ। प्रदर्शनको तयारीमा रहेको चलचित्र कान्छीको प्रचार प्रसारको साथसाथै सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदी किनारमा बसिरहेका 56 माझी परिवारका लागि निर्माण भइराखेको एकीकृत बस्ती निर्माणको लागि श्वेता श्री फाउन्डेसनले आर्थिक सहयोग सङ्कलनका लागि कान्छी म्युजिकल नाइट गरेको थियो। कलाकार, प्रतिष्ठित व्यक्तित्व र उद्योग व्यवसायीहरूको बाक्लो उपस्थित रहेको उक्त कार्यक्रममा नायिका श्वेता खड्काले आफ्ना पति श्रीकृष्ण श्रेष्ठको सामाजिक कामलाई निरन्तरता दिने सोचले सिन्धुपाल्चोकको इन्द्रावती नदी किनारमा 56 परिवारका लागि एकीकृत बस्ती निर्माण गरिरहेको बताएकी छिन्। राजधानीको अन्नपूर्ण होटलमा आयोजना गरिएको उक्त साङ्गीतिक कार्यक्रममा जितु नेपाल, सन्दीप छेत्री, शैलेन्द्र सिमखडाको कमेडीसँगै अशिष्मा नकर्मी, मरिस्का पोखरेल, जेबिका कार्की, आकाश अधिकारी लगायतको नृत्य एवं धर्मेन्द्र सेवान, युवराज चौलागाई, गायिका माण्डवी त्रिपाठी लगायतले गीत गाएर मनोरञ्जन प्रदान गरेको उक्त कार्यक्रममा श्वेता श्री फाउन्डेसनले सङ्गीतकार राजनराज सेवाकोटी, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, वसुन्धरा भूषाल लगायत स्रष्टा एवं सहयोगी व्यक्तिहरूलाई म्युजिकल नाइटमा सम्मान पनि गरिएको थियो। फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छी नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशन, नायिका श्वेता र नायक दयाहाङ राईको साथमा नायिका अनुषा, आसान शर्मा, कामेश्वर चौरासिया लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्र ब्लाइन्ड रक्सको ट्रेलर सार्वजनिक भएको छ। दृष्टिविहीन युवती सृष्टि केसीको जीवनमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको उक्त बायोपिक चलचित्रको ट्रेलरलाई निर्माण पक्षले राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। चलचित्र ब्लाइन्ड रक्सको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका बेनिसा हमाल, निर्देशक मिलन चाम्स लगायत चलचित्रका अन्य निर्माण युनिटको साथमा सृष्टि केसीको पनि उपस्थित रहेको थियो। चलचित्र ब्लाइन्ड रक्सले सृष्टिको जीवनको सङ्घर्षको कथा बोल्ने उक्त चलचित्रमा नायिका बेनिसा हमाल सृष्टिको भूमिकामा प्रस्तुत भएकी छिन्। अर्पण थापा, गौरी मल्ल, अनिल शाह, बसन्त भट्ट लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ब्लाइन्ड रक्स फागुन 18 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका बेनिसाले आफ्नो लागि ब्लाइन्ड रक्समा सृष्टिको भूमिका न्यायपूर्वक निर्वाह गर्नु चुनौतीपूर्ण रहेको र आफ्नो तर्फबाट 100% दिन खोजेको बताएकी छिन्। साथै उनले भनेकी छिन्, ब्लाइन्ड रक्समा निभाएको सृष्टिको भूमिकाले मेरो लागि यो भूमिकाले ठूलो अर्थ बोकेको पनि बताएकी छिन्। साथै निर्देशक मिलन चाम्सले चलचित्र ब्लाइन्ड रक्समा नायिका बेनिसाको अभिनय हेरेपछि सबैले तारिफ गर्ने र बेनिसा जस्तो अभिनेत्री चलचित्रले पाउनु नै हाम्रो टिम भाग्यमानी भएको बताएका छन्। एन फिल्म्स क्रिएसन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्मित चलचित्रमा नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, एम थापा र सुमन उप्रेतीको कथा, निकेश लिम्बूको लगानी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गर्दै चन्द्रपुर 8 सन्तपुर स्थित बाढी पीडितहरूको लागि कलाकार तथा समाजसेवी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती सन्तपुरको एक औपचारिक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। स्रोतले बताए अनुसार 5 करोड 99 लाखको लागतमा निर्मित उक्त एकीकृत नमुना बस्ती सन्तपुरमा 47वटा दुई तले पक्की घर, शौचालय, एउटा सामुदायिक भवन, मुसहर र पासवानको कुलदेवताको दुईवटा छुट्टा छुट्टै मन्दिर, एउटा विद्यालय भवन, एउटा क्लब घर, एउटा बाल उद्यान र एउटा फलामको अग्लो भ्यू टावर रहेको छ। धुर्मु सुन्तली फाउन्डेसनको चौथो परियोजनामा बनेको उक्त बस्ती अपाङ्ग मैत्री, बाल मैत्री, वातावरण मैत्री संरचना अनुसार निर्माण भएको फाउन्डेसनका अध्यक्ष तथा कलाकार धुर्मुसले बताएका छन्। बस्ती हस्तान्तरण कार्यक्रममा काङ्ग्रेसका युवा नेता गगन थापादेखि महजोडी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा लगायत कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। चलचित्र चिमुसिचीको निर्माण हुने भएको छ। स्रोतका अनुसार सिल्भर लेक पिक्चर्सको प्रस्तुतिमा श्रीप्सन मुभिजको सहकार्यमा बन्न लागेको उक्त चलचित्र चिमुसिचीबाट चर्चित रियालिटी सो डान्स इन्डिया डान्समा सहभागी सुनिल छेत्रीलाई नायक र अलिसा शर्मा नायिकाको रूपमा नेपाली रजतपटमा प्रवेश गर्दैछन्। नृत्य कलामा पोख्त यी दुवै नवनायक नायिका अभिनीत चलचित्र चिमुसिचीलाई यसअघि चलचित्र शकुन्तला निर्देशन गरिसकेका निर्देशक दिनेश श्रेष्ठले निर्देशन गर्न लागेको बताइएको छ। काठमाडौँ, इलाम र पोखरामा छायाङ्कन गरिने उक्त चलचित्रलाई महेश खत्री र सुभाष भुर्तेलको संयुक्त निर्माण र कार्यकारी निर्मातामा शिवराज कार्की, सहनिर्मातामा अरुण गुरुङ र अनिल श्रेष्ठ रहेका छन्। चलचित्रमा सुनिल र अलिसासँगै कमली वाइबा, सुशान्त कार्की, सुशान्त बस्याल, शिवराज कार्की र रश्मि भट्टको अभिनय रहने चलचित्र चिमुसिचीमा सुरज अधिकारीको सङ्गीत, बासु नेउपानेको छायाङ्कन, अष्टम महर्जनको द्वन्द्व, सुनिल छेत्री र विक्रम स्वारको नृत्य रहने पनि बताइएको छ।